नमस्ते and welcome to the Power Circle. I am your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सच लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रका कुरा, बलियो पक्षदेखि लिएर कमजोरी, गल्ती र विवादसम्म खुल्ला रूपमा सुन्नेछौँ। राजनीति, शक्ति र भित्री निर्णय प्रक्रियाबाट सिधै प्रभावित हुने व्यक्तिको वास्तविक आवाज आज यहाँबाट बाहिर आउनेछ। Today we will have a deep conversation with him covering his political journey, current social activism र भविष्यका योजनाहरू। आजका अतिथि हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य, निवर्तमान प्रतिनिधि सभा सदस्य अशोक कुमार चौधरी। उहाँसँग आज राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
राजनीतिमा प्रवेश कसरी र किन गर्नुभयो?
राजनीति समाज सेवा हो र देशको निम्ति, जनताको निम्ति, जनताको सेवा गर्नुपर्छ भन्ने एउटा भाव आयो। त्यसकारण म राजनीतिमा प्रवेश गरेँ र देशमा भएको विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यको साथ मैले राजनीतिमा प्रवेश गरेको।
राजनीतिमा आउनुभयो। राजनीति गर्दै गर्दा तपाईँले एउटा गल्ती गर्नुभयो, त्यो गल्तीले आजका दिनमा पनि तपाईँलाई पीडा दिन्छ, त्यो कुन गल्ती थियो?
त्यस्तो जानेर नै गल्ती चाहिँ गरेको छैन जस्तो मलाई लाग्छ। तर राजनीतिमा होमिँदाखेरि चाहिँ अब आफ्नो कमी कमजोरीहरू देखिन्छन् होइन।
कमी कमजोरीहरू देखिन्छन्।
त्यो नेतृत्वमा पुग्दै गर्दाखेरि त्यो कमी कमजोरी मान्छेले खोजेर पनि निकालिदिँदो रहेछन्।
तपाईँलाई पीडा दिने कमजोरी केही थियो?
त्यस्तो छैन।
आजका दिनसम्म छैन र भोलिका दिनमा पनि नहोस्। राजनीतिले दिएको सकारात्मक पक्ष के छ?
जनताको मुद्दा सम्बन्धित निकायमा उठाउन सक्ने, जनताको आवाज, हजुर हजुर, त्यसबाट म खुसी छु।
एउटा मध्यस्थकर्ता बन्न पाउनु भएको छ, त्यो नै तपाईँको सकारात्मक पक्ष हो। तपाईँले गरेको जुन राजनीति छ, जो गर्दै आइरहनु भएको छ केही वर्ष अगाडिबाट, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा त्यो पनि सबैलाई मनपर्ने पार्टी हो। रासोपा अहिले युवाहरूको मनमा बस्न सफल पार्टी पनि त हो। सामाजिक सञ्जाल तताइरहेको छ, रासोपामा के हुन्छ, के भइरहेको छ, के होला त भन्ने त्यो एउटा उत्सुकता पनि त धेरै युवाहरूमा छ। जस्तो तपाईँ पनि एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, तपाईँले गरेको राजनीतिबाट जो देश र जनताले के अपेक्षा गर्ने त?
जनताले मबाट, किनभने मेरो कामबाट चाहिँ जनताले अपेक्षा गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। र मैले चाहिँ अहिले भइरहेको संरचनागत सुधारमा नीतिगत काम गर्न सक्यो भने चाहिँ मबाट चाहिँ प्रभावित हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यो हामीले प्रयास,
तपाईँसँग देश र जनताले आशा राख्दा हुन्छ, यसरी बुझ्नु पर्यो।
हजुर, मैले नीतिगत संरचनागत सुधारको काममा मैले आफ्नो उद्देश्य राखेको छु, समुदायको अपेक्षा, समुदायका मुद्दा उठाइरहेको छु।
तपाईँले केही गर्नुहुन्छ?
त्यसकारण चाहिँ मसँग चाहिँ अपेक्षा गर्दाखेरि हुन्छ,
झुट नबोली एउटा प्रश्न सोध्छु, जवाफ दिनुहोला। तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न आउनुभयो?
आशा बोकेर पक्का।
पक्का हो? भोलि तपाईँ अवसरवादी भएको देखियो भने?
अहिलेसम्म त्यस्तो परिस्थिति बनेको छैन, भोलिको दिनमा पनि नबनोस्,
पक्का भन्दैन।
बन्दैन
यो अन्तर्वार्ता सुरक्षित हुन्छ, हामी पछि पनि हेर्न पाउँछौँ।
अवश्य।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको कारणले गर्दा पार्टीका कुरा र पार्टीभित्रका कुरा र तपाईँका कुरा गर्छौँ हामी। सहकारी तस्करको पार्टी हो
होइन,
भनेर सामाजिक सञ्जालमा भनिन्छ। दुई नागरिकता दुई पासपोर्ट बोक्नेको पार्टी रासोपा हो, यो पार्टीलाई सरकारमा जान दिनु हुँदैन भन्ने अभिव्यक्ति देखिन्छ, लेखेका देखिन्छ, बोलेका देखिन्छ। यो अभिव्यक्ति सही थियो या गलत थियो?
यो अभिव्यक्ति गलत हो, किनभने संसदीय छानबिन समितिको 449 पेज नम्बरमा स्पष्ट लेखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारीको संलग्नतामा प्रत्यक्ष कुनै पनि संलग्न छैन भन्ने कुराहरू लेखेको छ। त्यो प्रतिवेदनले बोलेका कुरा हुन्।
अहिले त मुद्दा खेपिरहनु भएको छ, हो, पछि के हो सत्य तथ्य आउला होइन?
त्यसका होइन, हजुर होइन, त्यो जुन प्रतिवेदन एक महिना लगाएर संसदीय छानबिन समितिले तयार गरेको छ, त्यो प्रतिवेदनका जो अध्यक्ष हुनुहुन्छ उहाँ अध्यक्ष हाम्रो तत्कालीन निवर्तमान सांसद सूर्य थापाजीले पनि विभिन्न मिडियाहरूमा बोल्नुभएको छ कि रवि लामिछानेको कुनै पनि संलग्नता छैन भन्ने कुरा उहाँले नै बोलिसकेको कुरा हो।
तर निर्दोष त साबित भइसकेको छैन नि त आजका दिनमा।
त्यो प्रतिवेदन उसले बोलिसकेको छ हो। त्यही भएर त नेपाली जनताहरूले, आम 40 लाख नेपालीहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरा भनेर हस्ताक्षर गर्नुभयो र त्यो कुराको पुष्टि हुन्छ कि अब सहकारीमा कुनै पनि संलग्नता रवि लामिछानेको छैन भन्ने कुरा देखिन्छ।
छैन। यो लगाइएको आरोप तथ्यहीन गलत हो, यसरी बुझौँ हामीले।
गलत हो। हजुर,
चारवटा बिहे गरेर एक विवाहित पुरुषले नैतिक धरातललाई नै धरापमा राखी चर्को पत्रकारिता गरी राजनीति गर्न आउने राजसभाका पार्टी सभापतिबाट देश र जनताले के अपेक्षा राख्ने भन्ने विपक्षी पार्टीहरूले आरोप लगाइरहेका छन्।
यो राजनीतिकमा आउनुभन्दा रवि लामिछानेको त्यो अघिल्लो कुरा हो। तर राजनीतिकमा आइसकेपछि किनभने उहाँको नितान्त व्यक्तिगत कुरामा हामीले धेरै टिप्पणी गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
हो।
तर राजनीतिकमा आइसकेपछि जुन खालको आशा भरोसा नेपाली जनताले रवि लामिछानेमाथि गरेको छ त्यो अहिलेको कुनै पनि नेतामाथि गरेको छैन र यो अहिलेको उहाँको त्यागबाट पनि देखिन्छ। जुन खालको महान त्याग उहाँले त भनिराख्नु भएको छ। सहमतिहरू के अरे तपाईँको नेताको इच्छा अनुसार होइन, देशले चाहेको अनुसार हुनुपर्छ। त्यो भएकोले गर्दाखेरि म उहाँको व्यक्तिगत कुरामा जान चाहिनँ।
अझ युवालाई प्राथमिकता दिनुपर्छ, युवालाई ल्याउनुपर्छ। त्यसैले अहिले जेनजी आन्दोलनको यो परिकल्पना त गरिएको थिएन, जो घटना घट्यो जेनजीहरूले पनि पछि पार्टी दर्ता गर्नुभयो, कति राजनीतिमा आउने, कति बाहिर बसेर सामाजिक सहयोग गर्ने भनेर पनि पार्टी खोलियो, तपाईँलाई पनि थाहा छ।
हजुर
तर रासोपाप्रति जनताले देखाएको त्यो आशा भरोसा तपाईँले पनि भन्नुभयो, चुक्न दिनुहुन्न हाम्रो सभापतिले भन्नुभयो, त्यो यति छ कि अब आजसम्म लाग्छ कुनै पार्टीले या कुनै राजनीतिज्ञले त्यति धेरै माया पाएको थियो सामाजिक सञ्जालबाट भने रवि लामिछाने हो नि।
हजुर, हो हो,
तर जति आशा गरिएको छ ती आशाहरू निराशामा बदलिदिनु भयो। अब गृहमन्त्री पनि त पटक पटक बन्नुभयो, केही गर्न सक्नु भएन भन्ने आरोप विपक्षी दलहरूले लगाइरहेका छन् तपाईँहरूलाई।
होइन, यहाँहरूले के पनि मूल्याङ्कन गर्नुपर्छ भने हामी पहिलो पटक सरकारमा जाँदाखेरि 30 दिन, दोस्रो पटक लगभग 3 महिना को अवधिमा गयौँ र जतिखेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो, सरकारमा गइरहँदाखेरि अन्य पार्टीको जो नेतृत्व मन्त्री बनेर जानुभएको थियो र हाम्रो पार्टीका साथीहरू
अन्य दलको तुलनामा तपाईँको दलले केही गर्यो?
केही गर्यो होइन, धेरै गर्यो भनौँ न। किनभने विभिन्न तपाईँको गृह मन्त्रालय नै हुँदाखेरि अब थुप्रै तपाईँका हाम्रा जग्गाहरू, सार्वजनिक जग्गाहरू फिर्ता ल्याउने काम गृह मन्त्रालयबाट भयो। त्यसै गरी अब के अरे खेलकुद मन्त्रालयबाट स्काउटका जग्गाहरू तपाईँको फिर्ता गर्नुपर्छ भनेर पत्रचार हाम्रो विराज मानेज्यूले गर्नुभएको थियो। त्यसै गरी शिक्षा मन्त्री सुमनाजी हुनुहुन्थ्यो तत्कालीन, उहाँले थुप्रै निर्णयहरू गर्नुभएको छ। किनभने शिक्षा मन्त्री हुँदाखेरि सुमनाजीले तपाईँको दलीय सङ्गठनहरू हुनु हुँदैन भन्ने कुराहरू त उहाँहरूले उहाँकै पालामा निर्णय भएका कुरा हुन्, हजुर गर्नु हुँदैन भन्ने खालका निर्णयहरू गर्नुभएको थियो।
उहाँले विद्यार्थी राजनीति पनि गर्नु हुँदैन भन्नुहुन्थ्यो हो
त्यो कारणले गर्दाखेरि हाम्रा साथीहरू सरकारमा गएर पनि सकेको जति गर्न नसके तापनि केही नराम्रो चाहिँ गर्नु भएन। त्यस कुरामा चाहिँ सन्तुष्ट हुनुपर्छ भन्ने कुरा हो।
भन्ने विश्वास। जस्तो सुमना श्रेष्ठको कुरा पनि आयो, पहिला शिक्षा मन्त्री हुँदा यसरी राम्रो काम गर्नुभयो, पार्टीभित्र बसेर राम्रो काम गर्नेलाई पनि त्यो अवसर दिइएन, पार्टीले किन दिन सकेन?
हजुर,
सो मुकुल ढकाल निस्किनु भयो, सुमना श्रेष्ठ निस्किनु भयो, अब तोसीमा कार्कीको पनि धार उस्तै उस्तै देखिएको छ।
होइन, यो फेरि गलत कुरा हो। पार्टीभित्र मलाई लाग्छ समावेशिताको हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो मिलाएर समावेशित गरेर पार्टीमा सहभागी गराउनु भएको छ साथीहरूलाई, जुन अन्य दलहरूमा थिएन। किनभने हामी संसदमा 21 जना सांसद हुँदाखेरि 9 जनाभन्दा बढी त तपाईँको महिला सांसदहरू हुनुहुन्थ्यो। त्यसमध्ये तपाईँको आदिवासी जनजातिको छोरी हाम्रो के अरे इन्दिरा राणा मगरलाई उपसभामुख बनाएका थियौँ।
बनाइयो हो,
तपाईँको दलको प्रमुख सचेतक सन्तोष परियारलाई बनाएको थियो।
परिवारलाई बनाउनु भयो हो।
तपाईँको सहमहामन्त्री हाम्रो सुमनाजी हुनुहुन्थ्यो, उहाँलाई मन्त्री बन्ने अवसर पनि दिइयो। सबैभन्दा संसदकै कान्छी सांसद निशा डाङ्गीलाई तपाईँको सचेतक बनाएको थियो। विराज भक्त आदिवासी जनजातिबाट नेतृत्व गर्ने हाम्रो विराज भक्तलाई दलको उपनेता बनाएको थियो। यसरी सबैलाई चाहिँ अब तपाईँको समान अवसर दिने पार्टीमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी थियो।
हो भन्नुहुन्छ।
हो, होइन, त्यो त तथ्य हो।
सुन्नुहोस् है, तपाईँलाई यहीँ रोके तथ्य हो।
हजुर,
अब आफू पार्टीभित्र रहँदै गर्दा गलत कुराहरू त कसले कति बोल्न सक्छ भन्ने कुरा पनि हुन्छ। कमी कमजोरी धेरै नेताहरूले भन्न सक्नुहुन्न, केही नेताहरूले भन्न पनि सक्नुहुन्छ, भनी पनि रहनु भएको छ। अब तपाईँले के गर्नुहुन्छ त्यो अहिले अन्तिमसम्म हामी सुन्नेछौँ। जस्तो मुकुल ढकाल निस्किनुभयो, सुमना श्रेष्ठ निस्किनुभयो, सन्तोष परियार नै निस्किनुभयो, पार्टीको उच्च ओहदासम्म पार्टीले विश्वास गरेर राख्यो। तपाईँ स्वयं आफै आजका दिनमा तपाईँ रासोपामा हुनुहुन्छ र पनि सुमना श्रेष्ठले राम्रो काम गर्नुभएको थियो भन्न सक्नुभयो नि हो, उहाँले गरेको कुरा भन्न सक्नुभयो।
अवश्य।
त्यति राम्रो काम गर्नेलाई पार्टीले ठाउँ दिन सकेन कि अब विचार मिलेन, आफ्नो ठाउँमा रह्यो।
होइन, पार्टीले त ठाउँ दिइरहेको थियो नि, पार्टीले ठाउँ दिएको थियो।
सुन्नुहोस्, अब ओलीले चलाएको एमालेलाई आरोप लगाउने, शेरबहादुरले चलाएको कङ्ग्रेसलाई आरोप लगाउने, अब ओलीले चलाएको एमाले र शेरबहादुरले चलाएको कङ्ग्रेस भन्दा के फरक देखियो त रासोपा भन्ने प्रश्न पनि उठ्न सक्छ नि त।
होइन, हाम्रा जुन साथीहरू छोडेर जानुभएको छ, उहाँहरूको विमति, उहाँहरूको असन्तुष्टिबाट उहाँहरू छोडेर जानुभएको, किनभने पार्टीले उहाँहरूलाई चाहिँ अब स्थान दिएर राखेको थियो, किनभने उहाँहरू त आफूले छोडेर जानुभएको नि त।
निकालेको होइन।
किनभने सन्तोषजी छोडेर जानुभयो, अर्को पार्टीमा जानुभयो, सुमनाजीले छोडेर जानुभयो।
हो, सुमना छोडेर जानुभयो, मुकुल ढकालले छोड्न बाध्य बनाइयो।
अहिले तटस्थ मुकुल ढकालको सवालमा प्रसङ्ग भिन्दै छ। मुकुल ढकालजीले पार्टीको अब तपाईँको गतिविधि जुन अब त्यतिखेर नगर्नुपर्ने गतिविधि, अनैतिक गतिविधिहरू गरेको कारणले गर्दाखेरि उहाँलाई कारवाही गर्नुपर्ने अवस्था आयो।
तर पार्टी जन्माउने त मुकुल ढकाल होइन र? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जन्माउनुमा ठुलो हात मुकुल ढकालको थिएन?
होइन, मुकुल ढकालजीले पार्टी जन्माउनु भयो, तर पार्टी जन्माइरहँदाखेरि आफैले जन्माएको पार्टी भनौँ, आफैले जन्माएको बच्चालाई त निमट्न त मिलेन नि त। किनभने जुन कुरा आफूले नियम विधि बनाइरहँदाखेरि त्यो नियम विधिले अरूलाई कारवाही गर्छ भने त्यो नियम बनाउने मान्छेलाई पनि त कारवाही गर्ला नि त। त्यतिखेरको उहाँको आचरण, उहाँको अभिव्यक्ति जुन खालको सामाजिक सञ्जालमा पार्टीभित्र राख्नुपर्ने कुराहरू छरपष्ट रूपले तपाईँको बाहिर राख्ने अनि पार्टीकै नेतृत्वमाथि चाहिँ गलत गलत आरोपहरू लाउने खालका जुन गतिविधि भयो, त्यो गतिविधिले गर्दाखेरि उहाँलाई सिङ्गो केन्द्रीय समितिले कारवाही गरेको हो।
बाहिर आए। अबका दिनमा मुकुल ढकाल पुनः रासोपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्किने सम्भावना र फर्काउने सम्भावना कतिको छ?
अब राजनीतिकमा चाहिँ अस्थायी शत्रु र अस्थायी मित्र कोही पनि हुँदैनन्, होइन। त्यो भएकोले गर्दाखेरि भोलिको दिनमा जे पनि हुनसक्छ। आज हामीले वैकल्पिक नयाँ शक्तिहरूसँग संवाद गरिरहेका छौँ, उहाँहरूलाई भित्राइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा निशर्त नयाँ जो भर्खरै अब दर्ता भएका दलहरू पनि आइराख्नु भएको छ भने पार्टी जन्माउने मान्छे किन फर्किन नसक्नुहुन्न त? उहाँ पनि फर्किन सम्भावना त रहन्छ नै हो।
सम्भावना छ।
राजनीतिकमा बाटो बन्द हुँदैन, उहाँ फर्किन सक्नुहुन्छ। अब यो चाहिँ फेरि अब हामीले मात्रै चाहेर हुँदैन, यो दुई पक्षीय अब संवाद मिलन पनि हुनुपर्छ जस्तो लाग्छ।
तपाईँको पार्टीले यस्तो मान्छेलाई भित्र्यायो कि अब सामाजिक सञ्जालमा यति धेरै खैलाबैला मचिएको छ, तपाईँ पनि देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। पार्टी सभापतिले बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरि नै सक्नुभयो के? चुनाव आउनै बाँकी छ।
अवश्य।
दुई पटकसम्म असफल गृहमन्त्री पनि बन्न सफल हो उहाँ, असफल गृहमन्त्री बन्न सफल रवि लामिछाने हो, दुई दुई पटकसम्म बन्नुभयो। अब बालेनको गृहमन्त्री बन्नकै लागि कुरिरहनु भएको हो तपाईँको पार्टी सभापतिले, हामीले कसरी बुझ्ने? अब यसरी उधारोमा पद बाँड्ने पार्टी भनेर अरू पार्टीहरू जस्तो एमाले, कङ्ग्रेस, अन्य पार्टीहरूलाई आरोप लगाइरहनुहुन्थ्यो, उहाँभन्दा के फरक देखियो रासोपा?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदै गर्दाखेरि हामीले हाम्रा बाचापत्रमा के लेखेका थियौँ भने अब आउने इलेक्सनहरूमा हामीले प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर जान्छौँ, मन्त्रीहरू को को बन्ने त्यसको क्यान्डिडेट पनि हामी घोषणा गरेर जान सक्छौँ। त्यो हाम्रो बाचापत्रमा आउँछ। यो त्यो पछिको त्यो अझ पनि चुनावी रणनीति हाम्रो बाचापत्र डाक्टर सोनिम वाग्लेज्यूको नेतृत्वमा बन्दैछ।
लेखिएको छ।
हामीले सरकारमा गएपछि के के गर्ने र के अरे हाम्रो प्रतिनिधि सभामा सांसद हुने मान्छे समानुपातिक निर्वाचन प्रणालीबाट आएका सांसद अर्थात् तपाईँको प्रत्यक्षमा लड्दै गर्ने अब लड्ने अब भनौँ न उम्मेदवार बन्दै गरेका मान्छेहरू कुन कुन पोजिसनमा बस्ने, को को के के मन्त्रालय लिने भन्ने कुरा पनि हामीले घोषणा गर्ने भन्ने कुरा पहिले हामीले बाचापत्रमा लेखेका थियौँ। सोही अनुसार अब अहिलेको जुन समीकरण बन्दैछन्, बालेनजीसँग जुन सहमति भयो, उहाँहरूको अब टिम, बालेनजीको टिम राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, चुनाव चिन्ह, तपाईँको नाम सबै लिएर अब तपाईँको हामीसँग एकीकरण गर्ने भइसकेपछि एउटा सहमति, किनभने रवि लामिछानेज्यूले त्यो महान त्याग गरेको भन्ने कुरा म भन्न चाहन्छु। त्यति मात्र होइन, रवि लामिछाने सँगसँगै हाम्रा दुवै उपसभापतिज्यू, किनभने पार्टी संरचनामा रवि लामिछाने पछिको त डिपी अर्यालजी हुनुहुन्थ्यो, सोनी वाग्लेजी हुनुहुन्थ्यो, उहाँहरूले पनि त त्याग गर्नुभयो नि त। किनभने आज एउटा पक्ष बालेनजीलाई हामी तपाईँको संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउने भनेर भनिरहँदाखेरि पार्टीको उपसभापति लगायतले पनि त त्याग गर्नुभयो नि त। त्यो कुराहरू मानेर हामीले चुनावमा होमिने अब यो के अरे प्रक्रियामा अगाडि बढेका छौँ र अवश्य पनि नेपाली जनताले अनुमोदन गर्नेछ। र अहिलेको जुन परिस्थिति यो एक महिनाको अन्तरालमा विवेकशील साझा जुन मङ्सिरको 14 गते पहिलो पटकको एकीकरण हाम्रो विवेकशील साझासँग भएको थियो। हाम्रो यो तपाईँको वैकल्पिक शक्तिको प्रणेता भनौँ न स्वर्गीय उज्जवल थापाजीको जुन सोच विचार र उहाँको तपाईँको यो वैकल्पिक शक्ति जन्माउने जुन अभियानलाई पनि दस्तावेजीकरण गरेर अगाडि बढ्ने कुराहरू हामीले हाम्रो पार्टीको दस्तावेजीकरणमा गर्ने भन्ने कुरा गरेका छौँ। र यो एक महिनाको अन्तरालमा तपाईँको विवेकशीलदेखि लिएर बालेनजी, तपाईँको यो बालेनजी लगायत के अरे हाम्रो कुलमानजी लगायतको यो एक महिनाको अन्तरालमा यो समीकरण बनेको छ र यसले पक्कै पनि देशलाई चाहिँ एउटा आशा दिलाएको छ भन्ने कुरा मलाई लाग्दछ। र यो हामीले पुरानो पार्टी जस्तो यो पुरानो पार्टी जस्तो चाहिँ हामीले चाहिँ पद चाहिँ बाँडेको होइनौँ।
यो अहिले गर्दैनौँ, तर यहाँ समस्या देखियो क्या। जस्तो अशोकजी मैले एउटा जोडिहालेँ, जस्तो नयाँले पुरानालाई आरोप लगाउने, पुरानाले नयाँलाई आरोप लगाउने, यो रोटेसन जस्तो चलिरहेको छ। अब भोलिका दिनमा देखिएला, इलेक्सन पनि नजिकै छ, अब यो इलेक्सन यो मितिमा हुन सकेन भने अर्को मिति तोकेर गरिएला, सरकार बन्ला, कोही न कोहीको सरकार त बन्ला नि। जस्तो बालेनलाई आरोप लगाइरहनु भएको छ सामाजिक सञ्जालमा पछिल्लो समय, बालेन शाहले सिंहदरबार जलाउँछु भनेर केही वर्ष अगाडि दिएको अभिव्यक्ति आज सिंहदरबार जल्यो। सिंहदरबार जलाउनुमा कतै बालेनको रणनीति पनि हुनसक्छ, यदि थिएन भने बलिरहेको सिंहदरबार निभाउन किन उहाँले सहयोग गर्नु भएन भन्ने कुरा पनि छ। र हिजोका दिनमा, आजकै दिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, अब जसरी देश जल्यो त्यसरी नै बालेनको रोहबरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जल्न पनि सक्छ भन्ने कुराहरू पनि आइरहेका छन्। अभिव्यक्ति त देखिरहनु भएको होला पक्कै पनि।
यो आरोप यस्तो हो, जस्तै तपाईँको उहाँले दिनु जुन अभिव्यक्ति सामाजिक मिडियाबाट उहाँले आफ्नो सामाजिक सञ्जालबाट लेख्नुभएको कुरा र भएको कुरा एउटा संयोग हुन सक्छन्, तर देशमा के भइरहेको छ भन्ने कुरा त तपाईँको जो सरकारको नेतृत्व गर्ने निवर्तमान नेतृत्वले थाहा पाउनु पर्थ्यो भन्ने कुरा हो।
नेतृत्वकर्ताहरू जो हुनुहुन्छ,
जस्तै तपाईँको भादौको 23 र 24 गतेको आन्दोलन हुँदैछ भन्ने कुराको के अरे तपाईँको षड्यन्त्र त तपाईँ नेपालमा त छ नि त, अनुसन्धान आयोग छन्, अनुसन्धान विभाग छन्, होइन, प्रहरी प्रशासन छन्, सबै कुरा छन्।
प्रहरी प्रशासन थियो, सबै थियो,
अनि सबै कुरा यो यत्रो संरचना देशको नेतृत्व गरिरहने नेतृत्वहरूले चाहिँ अब सिंहदरबार जल्दैछ कि आन्दोलन जल्दैछ कि भनेर केही पत्तो नपाउनु भनेको त यो त कसको गैरजिम्मेवारीपन हो? यो अवश्य पनि यसको जवाबदेही त सरकार, तत्कालीन सरकारले लिनुपर्ने हो।
हुनु पर्थ्यो भन्ने कुरा
तर अब अहिले आरोप अब सामाजिक सञ्जालमा यस्तो लेखेर भनेर आरोप लगाउनु चाहिँ यो चाहिँ अब गलत हो
गलत हो। भनेपछि रासोपा सकिँदैन, बालेन शाह बनाउन आउनुभएको, सकाउन आउनुभएको होइन, यसरी बुझ्नु पर्यो।
अवश्य।
जस्तो बालेनलाई प्रधानमन्त्री दिने घोषणा त गरियो नि त, उधारोमा पद बाँड्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले बाँड्यो हो नि।
हजुर, यो उदाहरणमा यस्तो,
भोलिका दिनमा बालेन शाहले चुनाव जित्नु भएन भने यसको जिम्मेवारी कसले लिने?
हामी चुनावी रणनीतिमा अगाडि बढेका छौँ। फागुन 21 गते चुनावको मिति तोकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर होमेका छौँ। र प्रधानमन्त्री बनाउने भनेको फेरि अब कस्तो भने संसदीय दलको नेता पनि बनाउनुपर्छ र नेपाली जनताको अहिलेको आशा अपेक्षा भनेको जो वैकल्पिक शक्तिहरू एक ठाउँमा आइदिउन् भन्ने थियो र जनताको चाहना अनुसार आज तिनवटा शक्ति एक ठाउँमा आएको छ र यसलाई चाहिँ अनुमोदन नेपाली जनताले गर्ने छ।
तपाईँहरू आउनुभयो,
किनभने नेपाली जनताको हातमा यो परिवर्तनको अहिलेको के अरे निर्णायक अधिकार छ, किनभने जनता नै सर्वेसर्वा हुन् र नेपाली जनताले तपाईँको पुराना दलहरूलाई चाहिँ विस्थापित गर्ने र नयाँ नयाँ नेतृत्वहरूलाई, किनभने इमान्दार नेतृत्वहरूलाई छान्न आतुर हुनुहुन्छ र यो भादौ 23 र 24 को आन्दोलन पनि त्यही हो भन्ने कुरा मलाई लाग्छ।
जुन एउटा आशा राख्नु भएको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बाहेकको अन्य दलहरू इमान्दार हुनुहुन्न?
अहिलेको परिस्थितिमा, किनभने हामीले विगतको 30-35 वर्षको पनि समीक्षा गर्नुपर्छ। यदि उहाँहरू इमान्दार नेतृत्व हुनुहुन्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनै थिएन। यदि उहाँहरूले देशमै गर्ने वातावरण बनाइदिएको भए, युवाहरू यहीँ बस्न सक्ने वातावरण बनाइदिएको भए बालेन्द्र शाह जस्तो जन्मिनै थिएन। यदि देशमा भ्रष्टाचार होइन, बेथिति र कुशासन नभइदिएको भए कुलमान जस्तो मान्छेहरू जन्मिने नै थिएन नि त। आज उहाँहरूकै अकर्मण्यहरूको कारणले गर्दाखेरि यी हामी नयाँ दल, नयाँ मान्छे जन्मेका हौँ र हामी जस्तो युवाहरू जो हामी व्यवसाय गर्दै गरेको मान्छे, एउटा यो उमेरमा हाम्रो परिवारलाई राम्रोसँग समय दिनुपर्ने मान्छेहरू आज राजनीतिकमा होमिनु परेको अवस्था उहाँहरूको अकर्मण्यताको कारणले हो र हामी राजनीतिकमा छौँ।
जस्तो आजका दिनमा जन्मेका हौँ,
र यो चाहिँ अब हाम्रो नेपाली जनताको निर्णायक लडाइँ हुन्छ। हिजोका दिनसम्म हामीलाई उहाँहरूले नेपाली जनताहरूलाई चाहिँ पटक पटक विश्वासघात गर्नुभएको छ र यो विश्वासघातको चाहिँ तपाईँको अब उहाँहरूलाई चाहिँ सजाय दिने मौका फागुन 21 हो र नेपाली जनताले उहाँहरूलाई सजाय दिनुहुन्छ।
हेरौँला त्यो दिन छिट्टै छ भन्ने केही अभिव्यक्तिहरू पनि आउन सक्छन् यो अन्तर्वार्ता हेरिसकेपछि। जस्तो तपाईँको पार्टीले प्रधानमन्त्री त उधारो बाँडिसक्यो, अब अन्य मन्त्रीहरू पनि बाँड्ने होला, कहिले होला भन्ने कुराहरू पनि उठिरहेको छ।
होइन, यो बाँड्ने भन्नाले पनि हाम्रो पार्टीले पहिलेदेखि नै राइट म्यान राइट प्लेस भनिरहेछ नि त, किनभने सही ठाउँमा सही मान्छे पुग्नु पर्यो होइन। कसको विज्ञता के छ त्यो विज्ञताको आधारमा चाहिँ त्यही अनुसारको नेतृत्वहरू साथीहरू अब प्रत्यक्षमा उठ्ने, समानुपातिकमै थुप्रै अब विज्ञ साथीहरू आइसक्नु भएको छ। समानुपातिकको लिस्ट पनि हाम्रो सार्वजनिक भइसकेको छ।
केही होला, आशा गरौँ।
त्यसमा सुधारहरू गर्नुपर्ने होला होइन, बन्द सूचीमा नामहरू गएको छन् र थुप्रै विज्ञ साथीहरू हामीसँग जोडिएकोले गर्दाखेरि त्यो प्रत्यक्ष 165 ठाउँमा पनि हामी त्यही अनुसारको मान्छेहरू उठाउँछौँ र कुन मान्छेलाई कसलाई के कुन मन्त्रालय के दिने भनेर अगाडि बढ्छौँ।
कुन पद दिने भन्ने कुरा पहिल्यै थाहा हुन्छ।
हजुर, त्यो निर्णय गरेर हामी अगाडि बढ्छौँ।
जस्तो तपाईँले हामी नयाँ शक्ति भनिरहनु भएको छ, नयाँ पार्टी जन्मियो, पुराना पार्टीको 30-35 वर्षको राजनीतिक यात्राहरू हामीले हेऱ्यौँ, त्यो कुरालाई पनि विचार गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जन्मेको हो, यो नयाँ शक्ति हो तपाईँले पनि भन्नुभयो, सामाजिक सञ्जालमा पनि देखिन्छ। रासोपा नयाँ राजनीति त भन्छ, तर भित्र एमाले कङ्ग्रेस माओवादीको भन्दा बढी गुटबन्दी गर्छ भन्ने आरोप छ नि, कसरी व्याख्या गर्नुहुन्छ?
होइन, त्यस्तो किनभने म केन्द्रीय समिति सदस्य भएकोले गर्दाखेरि हामी केन्द्रीय समितिमा थोरै छौँ अहिले। अब किनभने यो 2-3 दिन अगाडि त अब नयाँ साथीहरू जोडिनु भयो, त्योभन्दा अगाडि हामी
भएका दुई चारजना पनि बाहिरिनु भयो।
60-65जना छौँ र 60-65जना भइरहँदाखेरि हाम्रो सामूहिक निर्णय भइरहेको छ। हाम्रो त्यो निर्णयहरूमा कुनै पनि तपाईँ आजको दिनसम्म कुनै पनि विमति नोट अफ डिसिजन कसैले पनि लेखाएको छैनन्। केही निर्णय गर्नु पर्यो भने तपाईँको सचिवालयले पनि निर्णय गरेर केन्द्रीय समितिमा ल्याउँछन् र केन्द्रीय समितिले हामीले अनुमोदन गरेर अगाडि बढिरहेका छौँ।
भनेपछि यसको अर्थमा यसरी बुझौँ कि रासोपाभित्र गुटबन्दी छैन,
त्यस्तो कुनै पनि गुटबन्दी छैन। अब बाहिर मिडियाबाजी प्रचारबाजी गर्नेले त अब के के भन्छन् होइन, त्यो सबैको अब उत्तर दिएर हिँड्न सकिन्न।
आफ्नो विचार हो, कसले कसरी प्रस्तुत गर्नुहुन्छ।
हजुर, हो,
जस्तो रासोपाभित्र केही नेताहरूको मात्रै नाम सुनिन्छ, अन्तर्वार्ताहरू पनि आउँछन्, सामाजिक सञ्जालमा स्ट्याटसहरू पनि भाइरल हुन्छ। जस्तो रासोपाभित्र केही नेताहरू मात्र शक्तिशाली छन्, बाँकी सबै सोपिस हुन् भनिन्छ, के तपाईँ पनि सोपिस हो रासोपाको?
होइन, त्यो त यस्तो हो। जस्तै अब हामी मौसफलका पऱ्यौँ, किनभने भ्याली बाहिरका हामी पऱ्यौँ। जति भ्यालीभित्र अब मानौँ काठमाडौँ यस्तो हो, अब काठमाडौँभित्र चाहिँ केन्द्र हो होइन, केन्द्रमा भएका साथीहरू त्यतिकै पनि अब चर्चित हुन्छन्।
हुनुहुन्छ, केन्द्र हो,
अब मौसफलका तपाईँको म मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन, अन्य थुप्रै अब नेताहरू त्यसरी अब देखिन्छ होइन।
बाहिरकोलाई अलि समस्या पनि हुन्छ।
र त्यो
अलिक पर्दा पछाडि बस्नुपर्ने त्यो एउटा बाध्यता पनि होला। अब आफ्नो कार्यक्षेत्र उतै भइरहँदा, भ्याली बाहिर हुँदै गर्दा त केन्द्रको साथीको जस्तो त्यो तुलनामा आफू त आउन सकिँदैन, यो समस्या हुन सक्छ।
त्यही त मैले भने नि, केन्द्रमा बस्ने साथीहरू अलिकति मिडिया फ्रेन्डली हुन्छन् होइन, मिडियासँग अब नजिक हुन्छन्, बोलाउँदाखेरि पनि उहाँहरू अब सोझै के भने तपाईँको सम्पर्कमा आउने भयो। अब हामीलाई पनि सम्पर्कमा थुप्रै अब मिडियाबाट कल आउँछन्, तर अब हामी भ्याली बाहिर भूगोलमा रहिरहँदाखेरि अब त्यो स्पेसहरूमा कम देख्नुहुन्छ, त्यो भएकोले गर्दाखेरि अब मान्छेहरूको धारणा न हो,
हो, अलिक कठिन हुन्छ बाहिर भएको कारणले गर्दा। हो, सोपिस भन्न मिल्दैन। राष्ट्रको सेवा गर्न आएको व्यक्तिलाई, एउटा नागरिकलाई, अघि पनि तपाईँले भनिसक्नुभयो राजनीति म सेवा गर्न आएको हो, राष्ट्रको सेवा गर्न भनिसक्नुभयो।
मिल्दैन अवश्य। हजुर
जस्तो तपाईँलाई सांसद पद दिइयो, तपाईँ सांसद बन्न सफल हुनुभयो, तपाईँले त्यो बदलामा त्यो समाजलाई के दिनुभयो जसले तपाईँलाई सांसद बनाइदियो?
हजुर। विशेष गरी त म मेरो मतदाताहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूकै मतबाट म के अरे सम्मानित सदनमा पुगेको थिएँ।
हो
र म सम्मानित सदनमा पुगिरहँदाखेरि मैले मेरो क्षेत्रको, किनभने अब म फेरि समानुपातिक भनेको नेपालभरि एउटा भूगोल हुन्छ, हामीले 77 जिल्ला नै हेर्नुपर्ने, 7वटै प्रदेश हेर्नुपर्ने पर्ने भएकोले गर्दाखेरि सकेसम्म म चाहिँ तराईका 22वटै जिल्लामा पुगेँ, त्यहाँका जनगुनासो समस्या सुने र उहाँबाट आएको फिडब्याक अनुसार चाहिँ मैले सम्बन्धित जिल्लाको बारेमा मैले तपाईँको सुदूरपश्चिम कैलालीको बारेमा बोलेको छु, बर्दियाको बारेमा बोलेको छु, मध्य प्रदेशका बारेमा बोलेको छु, अब आफ्नो क्षेत्रको बारेमा त पटक पटक बोलेकै छु।
हो हजुर,
मैले सदनमा प्रवेश गर्दै गर्दाखेरि मैले सर्वप्रथम मेरो सम्बोधन नै इटहरी को अस्पतालको रहेको थियो, किनभने त्यतिखेर अब हाम्रो इटहरी अस्पताल 15 बेडको, त्यसमा पनि तपाईँको एमडी जीपी डाक्टर नभएको अवस्थामा अब दिनहुँ तपाईँको उपमहानगरमा अब एउटा अस्पताल के अरे नगरको अस्पताल, तर डाक्टर नहुँदाखेरि दिन 500 400 समस्या हुँदाखेरि त्यहाँ डाक्टर चाहियो भनेर मैले बोलेको थिएँ कि।
समस्या थियो।
र अहिले लगभग अब इटहरी उपमहानगरले राम्रै सञ्चालन गरेको छ।
अहिले त्यो समस्या समाधान भयो तपाईँकै कारणले
मैले चाहिँ अब अलिक त्यसको बेड पनि अब स्तर उन्नति गर्नुपर्छ भन्ने फेरि पनि मैले सदनमा बोलेको थिएँ। त्यस क्षेत्रका हात्ती आतङ्कका कुराहरू अब तपाईँको झापा मोरङमा हुने होइन, त्यो समष्टिगत कुराहरू हेर्दाखेरि मैले सांसद बनेर सदनमा प्रवेश गरेर चाहिँ अब जनताका मुद्दा चाहिँ बुलन्द गर्ने, उहाँहरूको मागलाई सम्बोधन गर्ने, उहाँहरूको गुनासोलाई समाधान गर्नको निम्ति कुनै कुनै यस्तो गुनासो आउँथ्यो कि त्यो सम्बन्धित निकायसम्म नपुर्याइकन त्यो समाधान नहुने, मन्त्रालयमा लानुपर्ने कि विभागमा लानुपर्ने कि, त्यो काम चाहिँ मैले गरेको चाहिँ मलाई चाहिँ ले गर्दाखेरि एउटा खुसी पनि लाग्छ होइन।
लाग्छ?
त्यो सायद म त्यो ठाउँमा नभइदिएको भए चाहिँ त्यो कुराहरू समस्याको समाधानहरू गर्न नसक्ने चाहिँ कन्डिसन हुन्थ्यो, तर संसद भएर चाहिँ त्यो काम गर्न पाएकोले गर्दाखेरि हजुर सहज।
गर्न सहज भयो र आज सफल बन्नुभयो। जस्तो तपाईँलाई जनताले विश्वास गर्ने आधार के छ अबको चुनावमा?
अबको चुनावमा म एउटा तपाईँको इमान्दार जनप्रतिनिधिको रूपमा काम गरेँ र फेरि पनि आफ्नो प्रस्तुति आफ्नो काम इमान्दारीपूर्वक गर्नेछु भन्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्दछु, किनभने जनप्रतिनिधिको प्रतिनिधित्व मात्रै होइन, एउटा इमान्दारिता पनि हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। किनभने आजको दिनसम्म पुरानाहरूले के गरे भने विभिन्न आशा भरोसा देखाएर आए, तर सम्बन्धित निकायमा संसद बनेर प्रवेश गरिसक्दाखेरि चाहिँ जनतालाई भुल्ने र 5 वर्षपछि चुनावमा मात्रै मत माग्न जाने कन्डिसन रहेको थियो, त्यो अवस्था थियो। तर हामी जब 79को चुनावमा संसदमा प्रवेश गऱ्यौँ, पटक पटक आफ्नो ठाउँको बारेमा बोलेका छौँ, आफ्नो भूगोलको बारेमा बोलेका छौँ, जनताका मुद्दा सम्बन्धित निकायमा समाधानको बाटोमा अगाडि बढेका छौँ। त्यो कारणले पनि मलाई विश्वास गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
लाग्छ। तपाईँ अब आउने चुनाव जित्न सक्नु भएन भने मानौ, जित्नु होला, तपाईँलाई हाम्रो अग्रिम शुभकामना नै छ, बधाई नै छ, फेरि भेटौँला जितिसकेपछि, होइन?
हजुर,
यदि तपाईँले चुनाव जित्न सक्नु भएन भने राजनीतिबाट सन्यास लिन्छु भन्न सक्नुहुन्छ? लिन सक्नुहुन्छ?
होइन, म जनताप्रति अझ के अरे इमान्दारपूर्वक उहाँहरूको काममा लाग्नेछु।
लडिरहनुहुन्छ,
हजुर,
राजनीति नछोड्ने।
राजनीतिक नछोड्ने, किनभने राजनीतिकलाई हामीले पेसा बनाएका छैनौँ। राजनीतिक भनेको समाजसेवा हो। समाजसेवाको लागि हामी निरन्तर खटिरहन्छौँ, चाहे पद पाए पनि नपाए पनि नजिते पनि हामी निरन्तर जनताको काममा लागिरहन्छौँ। किनभने मैले अघि पनि भने म जनताको सेवक बन्छु भनेर राजनीतिमा प्रवेश गरेको, सेवा गरिरहेको छु र गरिरहनेछु।
गरिरहनेछु। यो वचनबाट कहिल्यै नचुक्नु होला।
अनि यो वचनबाट त चुक्ने भएको भए सायद म राजनीतिमा प्रवेश गर्ने थिइनँ, होइन?
राजनीति गर्नेहरू नै हो सबैभन्दा बढी वचनबाट चुक्ने भन्ने पनि आरोप आउँछ। तपाईँले पनि कति आरोप खेपिरहनु भएको छ। जस्तो अब त चुनाव पनि नजिकिँदैछ, अब टिकटका कुराहरू हुन्छन् होइन।
हजुर,
राजनीति तपाईँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र हुनुहुन्छ, तपाईँ जस्ता युवा त त्यहाँ युवाको मात्रै जम्काभेट हुने ठाउँ हो, बुबाहरू कमै हुनुहुन्छ होला, सम्भवतः कमै हुनुहुन्छ नि त।
हो,
जस्तो तपाईँकै दावेदार कति साथीहरू हुन सक्नुहुन्छ, तपाईँ जस्तै, तपाईँभन्दा केही कुरामा अलि बढी हुनसक्छ, उहाँभन्दा तपाईँ केही कुरामा बढी हुनसक्छ।
हजुर,
जस्तो टिकट लिँदै गर्दा पनि पैसाका चलखेल ठुलै रकममा हुने गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भन्ने छ। अझ उदाहरणस्वरूप ढाका कुमारलाई पनि लिन सकिन्छ कुनै दिन,
होइन, यो गलत कुरा हो, किनभने ढाका कुमारको पनि अब पुष्टि भइसकेको छन्, किनभने उहाँले कसैसँग लेनदेनका कुरा गरे त्यो नितान्त उसको व्यक्तिगत कुरा हो र त्यो काम गरेको कारणले गर्दाखेरि उहाँ संसदबाटै निलम्बन हुनु परेको भन्ने कुरा त छँदैछ, किनभने 72 घन्टाभित्रमा उहाँलाई कारवाही गरियो, सांसदबाट हटायो र उहाँको ठाउँमा अर्को एकजना माननीय हाम्रो बिन्दुवासिनी कंसकारलाई हामीले राख्यौँ।
कंसाकारलाई राख्नुभयो।
र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले 72 घन्टाभित्र एउटा सांसदलाई, किनभने अन्य पार्टीहरूको त हामीले देखिरहेका छौँ त तपाईँका करोडौँ करोडका भ्रष्टाचारका मुद्दा लागेका मान्छेहरूलाई पनि बचाएर राख्ने, अझ केही गल्ती नै गरेको छैन भनेर भन्ने राख्ने बचाउने त्यो परम्परा थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले 72 घन्टामा कारवाही गर्यो। र म के भन्न चाहन्छु भने यहाँको यो लोकप्रिय मिडियाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै पारदर्शिता र प्रतिस्पर्धामा चाहिँ अगाडि रहेको छ। हामीले अहिले भर्खर पनि तपाईँको यो जुन अब समानुपातिक निर्वाचनको उम्मेदवार छनौट गऱ्यौँ, त्यसमा पनि हामीले सबै प्रदेशमा उम्मेदवारको रूपरेखाको कार्यतालिका बमोजिम उम्मेदवारहरूसँग छलफल गरेर उहाँहरूलाई घर दैलो गराएर उहाँहरूको ब्लु प्रिन्ट लगायत तपाईँको पोलिटिकल प्रोक्सिमिटी, लिडरसिप एकाडेमीको सबै मार्किङ गरेर नम्बरसहित गरेर हामीले उम्मेदवार छनौट गरेका छौँ। र एउटा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी किन फरक छ भन्ने कुरा त्यहीँबाट नै तपाईँको देख्न सक्नुहुन्छ। यदि अब अन्य पार्टी भइदिएको भए खल्तीको मान्छेहरू, आफ्ना नजिकका मान्छेहरू, आफ्ना नातागोता, भाइ भतिजा अनि आफ्ना के अरे नेताका श्रीमती त्यो राखेको इतिहास छ नि त। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्न सक्नुहुन्छ भने जसले चाहिँ
कलाकारदेखि लिएको सबैलाई समेट्न सफल भनौँ न,
प्रतिस्पर्धाबाट चाहिँ समावेशी समानुपातिकको आधारमा रहने गरी हामीले थुप्रै खालका मान्छेहरू, तपाईँको कलाकारदेखि नै तपाईँले पनि भनिहाल्नु होइन, कलाकारदेखि तपाईँको गायक होइन पत्रकारसम्म सबैले जसको तपाईँको निरन्तर अब सङ्गीत क्षेत्रमा योगदान गरेका मान्छेहरू भनौँ, चाहे पत्रकारिता क्षेत्रमा योगदान गरेका मान्छेहरू राष्ट्रको लागि अब म केही गर्न सक्छु भन्ने खालका विज्ञ मान्छेहरूलाई ल्याएर चाहिँ हामीले राखेका छौँ।
पत्रकारसम्म सबैलाई
र त्यो भएको कारणले गर्दाखेरि यसमा अब कुनै पनि पैसाको चलखेल, पैसा लिने कुरा यो चाहिँ एकदमै अब गलत आरोप हुन्।
छैन,
यो चाहिँ किन गलत भन्ने कुराको पुष्टि पनि हामीले दिन सक्छौँ
पक्का हो।
पक्का
यो अन्तर्वार्ता सुरक्षित हुन्छ,
अवश्य।
पछि पनि हामी हेर्न पाउँछौँ।
होइन, त्यो त अब तपाईँको मानव 110 जना उम्मेदवारहरू आइरहँदाखेरि अहिलेका उम्मेदवारहरूमध्ये नै केही अब तपाईँका 110 का बन्द सूचीमा रहेका मध्ये नै सांसद हुने पनि हुन्। भोलिको दिनमा उहाँहरू सांसद भएर आउँदाखेरि तपाईँको मिडियामा पनि आउला, तपाईँले फेरि पनि प्रश्न गर्न सक्नुहुन्छ। हजुर, अवश्य अवश्य, हजुर हजुर,
तपाईँसँग नै फेरि यसरी भेट हुन्छ नि त चुनावपछि, हुनसक्छ। हामी यसरी नै कुराकानी गर्छौँ। त्यति बेला पहिलाको अन्तर्वार्तामा यसरी तपाईँको अभिव्यक्ति यो थियो है, आज किन परिवर्तन भयो भने त भन्न सकिन्छ नि, सकिँदैन छ भने।
अवश्य। यदि गलत छ भने त तपाईँले त मलाई प्रश्न गर्नै पर्छ, किनभने हामीले गलत कुरालाई खबरदारी गरेनौँ भने अझ पनि गलत हुने सम्भावना रहन्छ। त्यसको लागि यहाँहरूले पनि खबरदारी गरिदिनुपर्छ।
तपाईँले जस्तो पार्टीभित्र सबै, अब हुन त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भगवान नै ट्याग लगाइरहनु भएको छ, सामाजिक सञ्जालमा देखिन्छ। अब तपाईँहरूलाई एउटा आरोप लागेको छ क्या, यो कत्तिको सही हो सत्य हो त्यो तपाईँले झुट नबोलिकन घन्टी चिन्हकै कसम खाएर भनिदिनुहोस् कि जस्तो तपाईँहरूले फेक अकाउन्ट खोल्न लगाउनुहुन्छ सामाजिक सञ्जालमा, फेक अकाउन्ट खोल्नुहुन्छ आफैले पनि, एकजनाले 5-6 वटा आइडी खोल्ने अनि त्यहाँबाट स्ट्याटसहरू राख्ने, सेयर गर्ने, अनि कोही अन्य दलहरू जो पुराना दलहरू छ तपाईँहरूलाई मन नपर्ने दलहरू तपाईँहरूलाई गलत आरोप लगाउने या सही हुँदाहुँदै पनि केही कुराहरू खोलिदिएका केही दलका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तथा नामगाली गर्ने काम चाहिँ तपाईँहरूले गर्नुहुन्छ भन्ने आरोप छ।
हजुर हजुर, अनि यो गलत आरोप हो, यो तथ्यहीन आरोप हुन्। किनभने म पनि एउटा नेतृत्व भएको कारणले गर्दाखेरि मैले अहिलेसम्म कुनै एकजना व्यक्तिलाई कसैलाई पनि केही अब के अरे एकाउन्ट फेक एकाउन्ट खोल्न लगाएको छैन।
गाली गर्नुभएको छैन,
भन्नुको मतलब एउटा नेतृत्व तहमा रहेका मान्छेले त्यसरी गर्न लागेको छैन भने अन्य अरूले पनि के अरे खोल्न विश्वास छ।
लगाउँदैन भन्ने तपाईँलाई विश्वास छ।
त्यो भएको कारणले गर्दाखेरि अब जुन खालका यी गलत आरोपहरू
सामाजिक सञ्जालमा लेखिने अन्य दलका नेताहरूलाई लेखिने कमेन्टहरू जो नकारात्मक कमेन्टहरू छ जो हामी पढ्नै सक्दैनौँ, ती कमेन्टहरू राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको होइन, पक्का
लगाएको होइन। अब कोही तपाईँको शुभेच्छुक समर्थकहरू अब फेसबुक सामाजिक सञ्जाल चलाउनुहुन्छ, कोही व्यक्तिगत तरिकाले अरूकोमा गएर गाली गलोज गर्नुहुन्छ भने त्यो त अब त्यसको सबैको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले लिन सक्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना हजुर लगाएको छैन, किनभने हामीले सुसंस्कृतिक राजनीति गर्नुपर्छ भन्ने उद्देश्यको साथ राजनीतिमा होमेका छौँ, आएका छौँ।
गलत काममा कसैलाई लगाएको छैन, यसरी बुझौँ। हो,
त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता गलत काममा चाहिँ अब साथ समर्थन दिँदैन भन्ने कुरा म भन्न चाहन्छु।
तपाईँको आदर्श नेता को हो?
रवि लामिछाने पक्का
पक्का। अब पार्टीको सभापति भएर हो कि
होइन, उहाँको विचार, उहाँको निरन्तर देशप्रतिको के अरे त्याग, जुन अहिले त्याग हजुर
सबै कुरा हेर्दा तपाईँलाई रवि लामिछाने तपाईँका लागि आदर्श नेता हो। रासोपाको भविष्य अब युवामा छ या पैसामा छ?
युवामा छ,
नेता बन्नको लागि विचार चाहिन्छ या पहुँच?
विचार चाहिन्छ,
रासोपाको अबको यात्रा दिशाहीन या परिवर्तनशील?
परिवर्तनशील पक्का
पक्का। अन्य दलहरूले त दिशाहीन हो रासोपा भन्ने र आरोप पनि लगाइरहनु भएको छ नि।
होइन त त्यो लगाउने आरोप हुन्, तर रासोपा परिवर्तनशील छन्।
अब छान्नुपर्छ तपाईँले, रवि लामिछाने वा स्वर्णिम वाग्ले,
रवि लामिछाने,
डोलप्रसाद अर्याल वा स्वर्णिम वाग्ले,
डोलप्रसाद अर्याल,
मनिष झा वा कविन्द्र बुर्लाकोटी,
कविन्द्र बुर्लाकोटी,
बालेन शाह वा रवि लामिछाने?
रवि लामिछाने।
तपाईँको पनि सर्वै सर्वा सर्वस्व रवि लामिछाने हो,
होइन, रवि लामिछानेको विचारबाट, किनभने रवि लामिछानेलाई हामीले अब अहिले व्यक्ति मात्रै देखेको छैनौँ, रवि लामिछाने विचार हुन्। उहाँको विचारमा लाखौँ रवि जोडिसकेको छ, त्यसैले रवि लामिछाने।
त्यसैले रवि लामिछाने छान्नुहुन्छ। तपाईँका साथी, तपाईँ कुनै बेला सँगै कठघरामा पनि उभिनुभयो सायद,
हजुर,
सुरेश पोखरेल वा ध्रुव ढकाल?
सुरेश पोखरेल।
किन? तर सँगसँगै हुनुहुन्छ नि त तपाईँहरू।
हो, अब हामी एउटै प्रदेशको नजिकको आत्मीय दाइ भनौँ, त्यसकारण
जेल जीवन पनि सँगै बिताइयो,
जेल जीवन त होइन, त्यो के अरे त्यो मुभमेन्टमा गइयो होइन।
प्रहरी हिरासतमा गइयो गइयो परियो सँगै होइन, त्यो दुखद कुरा पनि छ।
हजुर हजुर,
तर तपाईँ हाँसेर जवाफ दिनुभयो। तपाईँले एउटा छान्नु पर्यो, परिवार या पार्टी,
यो चाहिँ अब परिवार पनि छाड्न सकिन्न होइन, पार्टी पनि छाड्न सकिन्न, यो चाहिँ दुइटै।
एउटा रोज्नु पर्दा के रोज्नुहुन्छ?
अब अहिले चाहिँ के छ भने परिवारलाई समय दिन सकेको छैन,
परिवार रोज्नुहुन्छ।
सुन्नु न, परिवारलाई समय दिन सकेको छैन, राजनीतिकमा अलिक बढी अब एकाग्र भएर लागेको छ। किनभने अस्ति 10 गते श्रीमतीको बर्थडे थियो, तर यहाँको उम्मेदवार छनौटमा आउनुपर्ने भएकोले गर्दाखेरि 9 गते नै आउनु पर्यो, त्यो अवस्था छ।
अब के छान्ने?
त्यही भएर अब अहिलेको परिस्थितिमा राजनीतिक छोड्न सकिन्न अहिलेको अवस्थामा।
पार्टी नै। अहिलेको अवस्थामा राजनीति छोड्न सक्नुहुन्न। घर परिवारले यो अन्तर्वार्ता हेर्नुभयो भने चित्त दुखाउनु हुनेछ, त्यो जिम्मेवार तपाईँले नै लिनु, म लिन सकिनँ। तपाईँको पार्टीमा सबैभन्दा मनपर्ने नेता को हो?
अहिलेको परिस्थितिमा त रवि लामिछाने नै हुन्। अब त्यसपछि हाम्रो डिपी सोनिम दाई।
अब रवि लामिछाने बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कसलाई देख्न चाहनुहुन्छ?
अहिलेको परिस्थितिमा अब संस्थापकको हिसाबले अहिले डिपी अर्याल
अब निकट भविष्यमा सभापति देख्न चाहनुहुन्छ।
निकट भविष्यमा अब किनभने अब यो चाहिँ अब के अरे चेन अफ कमान्ड पनि हुँदै जानुपर्छ भन्ने कुरा हो। मौका सबैले पाउनुपर्छ।
तपाईँको पनि आउन सक्छ कुनै दिन। तपाईँको एउटा कमजोरी छ जुन सुधार गर्न चाहनुहुन्छ, त्यो कुन हो?
मेरो अब मिडिया फ्रेन्डली बन्नु पर्यो भन्ने कुरा अलिक कमजोर छ।
अलि पछाडि पछाडि लुकिबस्ने डराउने तपाईँ अब नडराउनु होला, अब अलि हिम्मत त बढ्यो होला, बढ्यो नि?
हजुर, बढ्यो बढ्यो।
एक वाक्यमा तपाईँले आफ्नो जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ? तपाईँ राजनीतिज्ञ बाहेक को हो? एक वाक्यमा भन्नुपर्छ।
अभिभावक।
तर समय दिन सक्नुहुन्न, समय दिने अभिभावक बन्नुहोला। At the end feel free to share anything. तपाईँलाई केही भन्न मन लागेको छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
अब देशले परिवर्तन खोजेको छ, परिवर्तन गर्ने जिम्मा नेपाली जनताको हातमा रहेको छ।
हो,
नेतृत्व छान्दाखेरि अब फागुन 21मा राम्रो नेतृत्व, इमान्दार नेतृत्व छानिदिनु होला।
राम्रो नेतृत्व आउने गरी छानिदिनु होला भन्ने तपाईँको अनुरोध रह्यो।
हजुर,
कफी कतिको पिउनुहुन्छ?
पिउँछु।
मनपर्छ?
पर्छ।
तपाईँलाई एभरेस्ट कफी बिन्सको तर्फबाट यो उपहार स्वरूप आएको छ। चिसो मौसम छ, ज्यान तातो बनाउन पनि पाइयो। यो कफी तपाईँलाई उपहार, यो कफी पाउडर हो। यदि तपाईँलाई कफी पाउडर चाहियो, कफीको बिन्स चाहियो या कफी खानु पर्यो भने काठमाडौँ, भक्तपुर र ललितपुर केन्द्रमा रहँदा तपाईँ जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ। आउटलेटहरू धेरै नै छ। यो कफी उपहार तपाईँलाई एभरेस्ट कफी बिन्सको तर्फबाट।
हस्, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, यो पनि एकदम डराउने नेता भनेर चिनिनुहुन्छ तपाईँ। आजका दिनबाट त्यो डर हटोस् है त।
हस्
आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।